भन्दै अब यस्तो के फेरि भावुक हुँदा त फेरि शब्द नै बिन हुँदो रहेछ। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ भन्दै आज चाहिँ म यस्तो एक्साइटेड छु होइन। किन भन्नुहुन्छ भने मेरो दिदी चाहिँ बाहिर जानु हुँदैछ, अनि दिदीलाई चाहिँ थाहा नपाइकन चाहिँ मैले यसो केक काटिदिनु पऱ्यो भनेर सोचेर म चाहिँ अहिले केक लिन गइराखेको छु। अनि कस्तो नर्भस हुँदो रहेछ क्या आफू पनि, जतिसुकै नहुँ होइन, ए हुनु हुँदैन राम्रैको लागि जाने हो भनेर सोच्दाखेरि पनि, तर त जति पनि हामीले सोच्छौँ नि त्यो सोचे जस्तो चाहिँ नहुँदो रहेछ। बढी कुरा मनमा खेल्ने, ओभर थिङ्किङ हुने त्यस्तो चाहिँ हुँदो रहेछ। अनि रुखको रुई हुनुहुन्छ क्या दिदी चाहिँ, रुखको रुई रुखको रुई हुनुहुन्छ। अनि म दिदीको छेउमा जाने पनि मैले आँट गरेको छुइनँ, सम्झाउँदाखेरि पनि रुखको रुई गर्नुहुन्छ। अनि दिदी रोएपछि आफूलाई पनि त्यस्तै हुन्छ नि त फेरि। त्यही भएर चाहिँ अनि अहिले चाहिँ म दिदीलाई थाहा नदिकन एकछिन बाहिर जाने काम छ मेरो, त्यही भएर म एकछिन पुगेर आउँछु ल, एकछिन हजुर रेडी हुँदै गर्नुहोस् भनेर मैले चाहिँ दिदीलाई भनेर म चाहिँ अहिले केक लिन जाँदैछु। ल अहिले चाहिँ हामी ठ्याक्कै केक पसलमा पनि आइपुग्यौँ। अब यहाँनिर चाहिँ कस्तो डिजाइनको अर्डर गर्नुभएको छ होइन, मलाई चाहिँ थाहा चाहिँ छैन। अन्त झिरिरी हाल्नुभयो? ए ल ए ल, मलाई पनि थाहा छैन यो केक चाहिँ भित्रको लुक्स कस्तो छ होइन। हामी ऊ त्यहाँनिर जानु पऱ्यो, खुट्टाले हिँड्नु कि बाइकमै चढ्नु हौ? बाटो चाहिँ फेरि ठुलो भनेको कहिले नबन्ने भयो साथीहरू, म त छक्कै लागेर आउँछु। आमामामामामामा पुरा दही जस्तै रहेछ बाटो त। यो बाटो त एक वर्षमा बढी भइसक्यो यस्तो भएको। के भन्ने? ल ल ल सुरु गर। दिदीले देख्नु भएको सपना पुरा होस्। रुनु तपाईँहरू। अनि दिदी हिँड्नु भएको बाटो कहिले पनि पछाडि पाइलाहरू पछाडि देख्नु नपरोस्, सधैँ अगाडि बढेको देख्न पाइयोस् भन्दै, अनि सधैँ अब आजको दिनसम्म रुको मात्रै देख्नु पाइयो, सधैँ हाँसेको देख्नु पाइयोस्, आजदेखि उता कहिले पनि रुको देख्नु नपाइयोस् भन्दै अब यस्तो के फेरि भावुक हुँदा त फेरि शब्द नै बिन हुँदो रहेछ। अनि अब सबै सपना त म भन्दिनँ, जे होस् अलिअलि देख्नु भएको सपनाहरू चाहिँ हामी सबैले सुन्न पाओस् होइन। अनि मेरो दिदीको कदमहरू जहिले पनि अगाडि बढिरहोस्, पछाडि ब्याक भएको हेर्नु नपरोस्। अनि भन्नु त भन्ने शब्दहरू त धेरै थिए, तर अब यो भावुक भएकाले चाहिँ मैले केही शब्दहरू मैले भन्न पनि सकिनँ। नरुनु प्लिज, नरुनु नरुनु, रुनु हुँदैन, रुनु हुँदैन, हामी सधैँ पनि तपाईँकै साथमा छौँ, त्यसरी रुनु हुँदैन। ल सधैँ पनि बहिनी तपाईँकै साथमा छ, त्यसरी टेन्सन नमान्नु। मेरो दिदीको शुभ यात्रा राम्रोसँग जानु, रुन चाहिँ म चाहदिनँ थिएँ। मेरो दिदीको शुभ यात्राको लागि चाहिँ शुभ यात्रा भन।
Have a safe journey.
नरुनु बस्नु ल, म गएको। बाई। कस्तो रहर पो लाग्यो मलाई त। यहाँ हेर्नु न यसरी लगेज उडाउनु क्या। ल शुभ यात्रा, राम्रोसँग जानु मेरो माल दिदी। लगेज घिसार्दै विरक्त लाग्दो रहेछ हौ यहाँनिर आएपछि त, टेन्सन हुँदो रहेछ, मन पनि सास पनि ठुलो ठुलो लामो लामो फेरिँदो रहेछ, गाह्रो गाह्रो पनि हुँदो रहेछ। दिदी चाहिँ फोटो खिच्ने होइन, म चाहिँ लोलाक लोलोक हुने। अब के जाने मान्छेहरूलाई झन् एकदम गाह्रो हुँदो रहेछ, एकदम गाह्रो हुँदो रहेछ यो एयरपोर्टमा चाहिँ। हामी पुऱ्याउनेलाई त्यति साह्रो गाह्रो कठिनाइ हुँदो रहेछ होइन, जाने मान्छेलाई झन् कस्तो हुन्छ होला, त्यो बिचरा जानेहरूलाई मात्रै थाहा हुन्छ क्या। त्यही भएर पो मान्छेहरूलाई पुरै सास फेर्नु गाह्रो हुने त्यस्तो त्यस्तो हुँदो रहेछ। बाई बाई नेपाल भन्थे लगेज घिसार्दै। बिर्सेको छैन मैले तिमीलाई।
तर यस्तो हुँदो रहेछ, जाने मान्छे दिदी बहिनीलाई चाहिँ लरेक लुरुक भएर जिउ थरथरी कामेर, म त फर्स्टचोटि आएको हो नि त यसरी पुर्याउनु। म एयरपोर्ट मैले पहिलोचोटि पाइला टेकेको हो क्या मैले लाइफमा। मैले कहिले यसरी म कसैलाई पुर्याउनु पनि आउनु परेको थिएन अहिलेसम्म। पहिलोचोटि म आएको, तर कस्तो गाह्रो हुँदो रहेछ नि। आम्मामामामा, आफै नै प्लेनमा चढ्नु आँटे जस्तो, आफै पुरै हिँड्नु आँटे जस्तो त्यो फिलिङ्स चाहिँ त्यस्तो आउँदो रहेछ क्या। अनि जाने मान्छेहरूलाई त ललाक लुलुक हुनु होइन, रुनु मन लाग्नु भनेको त ठिकै रहेछ। गाह्रो भइराखेको छ अरू त के भन्नु र, आफै गए जस्तो, आफै उड्नु आँटे जस्तो, मेरै फ्लाइट जस्तो फिलिङ्स आइराखेको छ। अब दिदीको हो खास चाहिँ, अब दिदीलाई पुऱ्याउन आएको हो म चाहिँ, तर पुरा फिल चाहिँ आफै जानु आँटे जस्तो हुँदो रहेछ। दिदीलाई चाहिँ म प्रेसर लो भइसक्यो, एकदम गाह्रो भइसक्यो अरे, तर मलाई नै पुरा हात खुट्टा परर कामेर अल्यास भएर जिउहरू पुरै लक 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 भइराखेको छ क्या। नरुनु, जे होस् अब यस्तो हो, बेला बेला त उयो भइ नै हाल्छ, इमोसन त भइहालिन्छ होइन मान्छे। ए हुन्छ, अलिक छिटो गर्नु ल, यताबाट ल, बाई, राम्रोसँग जानु, बाई। ल अब हामी दिदीलाई पुर्याइवरी अब हामी एयरपोर्टबाट हामी चल्दैको घर। यताभन्दा पनि यता चाहिँ राम्रो रहेछ क्या बढी। वाउ, खतरा बबाल छ बबाल।